मुन्टा पनि लिएर, वाउ क्या दामी रहेछ है। मुन्टाको सब मुन्टा पनि के। यहाँ चाहिँ हाम्रो सेवाको काम हुँदैछ है। इस्कुस छैन अरे, अब हाम्रो चाहिँ कोसेली चाहिँ यस्तो छ है, हाम्रो बस्तीबाट जाने। लु आज चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। मर्निङको मौसम चाहिँ बनिँदैछ ब्रेकफास्ट। हाम्रो सर्टकट ब्रेकफास्ट चाहिँ बनिँदैछ। ए बिहानको ड्युटी मेरो यस्तै छ। अर्कामा आउँदैछु। लु अब चाहिँ गाईबस्तुको दानाहरू भिजाउनुपर्छ है। बिहानको गाउँबस्तीको जिन्दगी यस्तै छ है। अब चाहिँ हाम्रो चाहिँ यहाँ कुटीहरू भिजाउनु पऱ्यो नि, कुटी ल्याएर राखिरहेको छ है। कुटी चाहिँ गाईलाई चाहिँ हामी दाना पकाउँदैन है, काँचै दिन्छ। कुटी चाहिँ भिजाइदिएँ, अब फेरि फिट भिजाउनुपर्छ है। यसमा चाहिँ कुटी भिजाएँ, यसमा चाहिँ फिट र भुस भिजायो भने चाहिँ मिक्स गरेर चाहिँ हामी चाहिँ त्यसरी दिन्छ। गोदाम चाहिँ यस्तो छ है, दाना पानी राख्नेहरू। यहाँ चाहिँ फिट छ है। यसरी मजाले फिटेर भिजायो भने चाहिँ मजाले भिज्छ है। लु यो पनि भिजाइदिएँ, कुटी पनि भिजाइदिएँ है। कुटी चाहिँ भाँडा सानो भएछ, बेसी हालेछु। ल यो चाहिँ दिउँसोको लागि 12 बजेको लागि दाना पनि भिजाएँ मैले चाहिँ। बिहानको ब्रेकफास्ट हुँदैछ है, फ्राई राइस। ए म चाहिँ खाजासाजा पनि खाएर अब चाहिँ लागेँ घाँसतिर है। बिहानको ड्युटी गर्नुपर्छ। विनोद चाहिँ अघि लिएर आउने बेला भइसक्यो, म चाहिँ यहाँनिर भर्खर जाँदैछु है। खाजासाजा खाँदा ओर्दा ढिलो भइगयो, अब चाहिँ लाग्ने घाँसमा। यो यहाँ चाहिँ पन्जाहरू है। अब यो चाहिँ डोकोमा हाल्ने, डोको चाहिँ माया लाग्दो छ मेरो चाहिँ, भत्किसकेको है। लागेँ घाँसतिर, अब सघाउनै पर्छ, एक्लैले साह्रो पर्छ घाँस काट्नु है। म चाहिँ लागेँ बिहानको ड्युटी बाङ्गो डोको पारेर है। गाउँ बस्तीको जिन्दगी सजिलो कहाँ छ र, त्यही भएर जानुपर्छ अब घाँसमा। घाँस चाहिँ यहाँ काट्नु पर्यो है। यहाँ चाहिँ खोर्सानी बारी थियो, टङडुङै मरिसक्यो है। यता चाहिँ एक दुई झ्याङ छ खोर्सानी, यता चाहिँ छैन एउटा पनि। अब चाहिँ यो बारी सफा गरेर चाहिँ हामी मटर रोप्नुपर्छ नि त, त्यही भएर अब यो सफा गर्नु पर्यो। घाम पनि यस्तो मजाले लागिरहेको छ है, मजाले घाम लाग्यो। दिउँसो चाहिँ अब 9 बज्यो अहिले चाहिँ है, यस्तो घाम लागिरहेको छ, अल्छी लाग्दो घाम लागिरहेको छ। घरमा पनि कोही छैन, सबैजना कता कता जानुभयो, म चाहिँ एक्लै छु। अब चाहिँ खानापिना बनाउने खाने, घर पनि लथालिङ्गै छ है। बहिनी चाहिँ काकाको घर पुगेर आयो, काकाकोमा दुध लगेर आएको। के छिटो आयो, म जहाँ बसेको त्यहीँ छु।
बहिनी कहाँ पुगेर आएछ? ए अम्बक लिएर आएछ, खै देखा अम्बक।
मिठाई यो तपाईँहरूको हो,
लु मिठाई पनि लिएर आएछ है बहिनीले। कसले दिनुभएको?
यो आमुले बाबुले।
वा अम्बक हेर्नु, मिठाई पनि लिएर आएछ है बहिनीले चाहिँ। खाइनस् तैँले चाहिँ। जाँदैछु इस्कुसको मुन्टा टिप्नु है, सब्जी खानुको लागि। सब्जी पनि इस्कुस र सागहरू मात्रै छ है, सब्जी पनि केही छैन। सागहरू पनि हामीलाई त बेसी ज्यादै हुँदो रहेछ है, एक दुई छाक खाँदै नाक लाग्छ। इस्कुस पनि त्यही हो। अहिले चाहिँ सब्जी खासै छैन। मुन्टा चाहिँ पुरा मनपर्छ मलाई। मुन्टा चाहिँ टिप्नु जाँदैछु। अलिकति मुन्टा टिपेर ल्याएर खाएर है फेरि हामी चाहिँ आज पर रोड सफा गर्ने है। हाम्रो सेवा छ, सेवामा जाने। इस्कुस बारीमा चाहिँ इस्कुस चाहिँ त्यस्तो छैन, खोर्सानीहरू पनि अलिअलि। इस्कुसको मुन्टा चाहिँ त्यति पाउँदैन होला यति बेला, कतै पाइहाल्छ कि। इस्कुस त ड्याम्मै फल्दै रहेछ, ड्याम्मै फलिरहेको रहेछ इस्कुस चाहिँ। इस्कुस चाहिँ गजबले फलेको रहेछ। इस्कुसको मुन्टा त छैन त हौ, बाबाले पनि खानुहुन्छ नि त इस्कुसको मुन्टा चाहिँ। मैले त देखिनँ मुन्टा चाहिँ। ला यहाँ चाहिँ एउटा काँक्रा बिउरा आएको थियो, खाइदिएछ मुसाले, यस्तो बनाइदिएछ है। ए लानुपर्छ यो बिउ। काँक्रा चाहिँ सक्यो, मुन्टा चाहिँ यता चाहिँ छ कि अलिअलि, यहाँ चाहिँ छ मुन्टा, भेट्नु साह्रो पर्दो रहेछ। यति मात्रै पाएँ मुन्टा है, छैन रहेछ। अब चाहिँ उकालो जानुपर्छ, माथि छ होला अलिअलि। यहाँ चाहिँ मस्याम है, ड्याम्मै मस्याम फुलिरहेछ हाम्रो चाहिँ, यस्तो मजाले फुलिरहेछ। बेसी चाहिँ छैन, 3-4 झ्याङ भए पनि है खानु चाहिँ किनेर पर्दैन भनेर चाहिँ रोपेको। यहाँ चाहिँ सागबारी हाम्रो, उता पनि सागबारी नै छ। साग चाहिँ अब टिप्ने बेला हुनु आँटेको छ फेरि। म चाहिँ यहाँ बारी बारी कुद्दैछु है। यहाँनिर लौका कत्रो कत्रो भएको छ फेरि पनि। अस्ति चाहिँ टिपेर देखाएको थिएँ तपाईँहरूलाई है। यहाँ माथि फल्दैछ, यो चाहिँ लौका हो। यहाँभित्रबाट देखाउँछु ल। ऊ माथि एउटा दुईवटा तिनवटा, यहाँ एउटा छ चारवटा। चारवटा चाहिँ फलिराखेको छ। यता पनि फल्दैछ फल्दैछ, तर कुहिहाल्दो रहेछ के। काँक्राबारी पनि अन्तिम भयो हाम्रो। अब यसलाई निकालेर चाहिँ म मटर रोप्नुपर्छ है। यस्तो सुक्खा भइरहेछ। म चाहिँ मुन्टा यहाँ टिप्छु अब एक दुईवटा यहाँ छ होला मुन्टा चाहिँ। यति लिएर म चाहिँ घर आइसकेँ। बेसी चाहिँ छैन रहेछ। फुल फुलेको हेरिहाल्नुहोस्, कस्तो मजाले फुलिरहेको छ। बाख्राहरू पनि कराउनु थाल्यो, घाँस हाल्ने बेला भयो नि त। को मुन्टा पनि लिएर आएँ है। हामी चाहिँ आज चाहिँ तिनजना मात्रै छ घरमा, त्यही भएर कम्ती बनाउनु आँटेको खानासाना। हिजो फर्सीको मुन्टा, आज फेरि इस्कुसको मुन्टा, एकदम अर्ग्यानिक। हाम्रो भाइ बिमारी छ, रातभरि सुत्नु नदिएर मेरो अनुहार कस्तो भइरहेछ। हाम्रो नानीले रातभरि सुत्नु दिँदैन। बहिनी चाहिँ यहाँ बसिरहेछ। खै गुड मर्निङ
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
लु नानी पनि भनिदेऊ गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो भ्युअर्सलाई नमस्ते।
नमस्ते। लु मिठाई खाऊ ल।
Thank you खै, thank you खै, Thank you भनेको खै मलाई भन नि।
Wow. Wow. Thank you.
मुन्टा पनि केलाएर सकेँ, अब चाहिँ बनाउने।
Wow, piano.
काटेको महीको सोल्दर चाहिँ मिठो हुन्छ नि त। यसलाई चाहिँ भन्छ महीको सोल्दर, चाहिँ मिठो हुन्छ कि हाम्रो गाउँ बस्तीमा मात्रै पाक्छ यस्तो चाहिँ, अर्ग्यानिक महीहरूको सोल्दर। पाकेर पनि यहाँ खनाइराखेको छु। हाम्रो चाहिँ खाना पनि पाक्यो है। अब खानासाना खाएर चाहिँ जाने। अब खाना खाएर चाहिँ यो मुन्टाको सब्जी है, अर्ग्यानिक सब्जी खानु। तिम्रो खान्छ?
खान्छु।
भाइले पनि खान्छ मुन्टा। कम्ती हामी तिनजना मात्रै छ भनेर, ए चारजना मात्रै। महीको सोल्दर यहाँ हालिदिन्छु हो। म चाहिँ खाना खानु सुरु। आज चाहिँ हामी चारजना मात्रै छ घरमा है। आज चाहिँ इस्कुसको मुन्टा र महीको सोल्दर छ यहाँनिर।
त्यो त अमिलो
अमिलो छैन सब, मिठो छ, घिउ छ।
उयो घिउ छैन,
The next night, if the war was ending,
English छैन है बाबा,
I'm gonna be next to you.
अमिलो त छैन।
छैन। खानुपर्छ नि दुध दही मही। छिटो खाऊ, छिटो छिटो छोरा। अब आमा जान्छ, छिटो खाऊ है।
कहाँ जानु अनि?
म पर जाने मागे।
कहाँ? म पनि जाने। ओके।
छिटो माम टाट्टो खाइसक।
अनि म जाने? म पनि जान्छु। ओके।
भात खा भात।
मसँग जाने होइन र, छिटो खाऊ न, म त 5 मिनटमा खान्छु र जान्छु है।
मा
मही मिठो छ त।
म खाँदिनँ। भोलि बिमार हुन्छ फेरि, भोलि जानै पाउँदैन। ज्वरो आएन सुत्यो भने।
सुत्यो भने बाबा र म जान्छ। मुन्टाको सब्जी चाहिँ मिठो भएछ तर कम्ती। ए हामी चाहिँ यस्तो घाममा जाँदैछौँ आमा छोरी है। अरू चाहिँ सबैजना गइसक्नु भएको छ र चाहिँ हामी चाहिँ ढिलो भयो है, 1 बजीदेखिको सेवा सुरु। हातमा झाडु पन्जा बोकेर चाहिँ लागेको।
1:30 बजे।
कति बजीसम्म हो? 2 बजीसम्म होला हौ। कस्तो डरलाग्दो घाम लागिरहेछ हौ हाम्रोतिर चाहिँ। आइपुग्यौँ हामी चाहिँ यहाँनिर सफा गर्ने जग्गामा।
त्यो माथि नै अरे ल, तल उनीहरूले तल त्यहाँ होइन हौ, तल
त्यहाँनिर त धुपीको भेटमा त्यहाँ हालेको छ नि भित्तामा ल, तल होइन है बहिनी त्यहाँ।
यहाँ चाहिँ हाम्रो सेवाको काम हुँदैछ है। नाली सफा गराई मेन फिक्कले फाटकको छेउबाट सुरु हुँदैछ। यहाँ चाहिँ चियापानी हुँदैछ है। हाम्रो चाहिँ
नानी यहाँ उयो छैन, कप छैन।
के खाएको बहिनी?
अनि माथि बलियो न।
बस बहिनी।
ए तिमीहरूको त घर
काम बर्खास्त भयो, सबैजना छाटाछुटा यतातिर सबैजना आउनुहुँदैछ उतलातिर।
के गर्नु क्यामेरा छौ?
हामी चाहिँ सरसफाइ गरेर पनि फर्किँदैछौँ। बेलुकाको मौसम हुन आँट्यो अब चाहिँ। यस्तो देखिरहेछ हाम्रो गाउँघर। घाम चाहिँ एकदमै कडा लागिरहेको छ। ल यस्तो घाम है।
यो पिङ कुट्दै रहेछ। म चाहिँ गएको सब्जी टिप्नु। आमा चाहिँ घाँसमा जानुभएको, म चाहिँ सब्जी टिप्नु गएको। ठुलो मम्मीकोमा जाने नि त। हजुर, ए आपा भनिनँ मैले।
ए बेलुकैसम्म घाम चाहिँ कस्तो डरलाग्दो लागेको। हामी चाहिँ सेवा गएर आएर चाहिँ यहाँनिर बारीमा जाँदैछौँ है। भोलि चाहिँ हामी दिदीको घर जाँदैछौँ नि त, त्यही भएर दिदीलाई कोसेली चाहिँ अब एक बिटा साग लगिदिने। दिदीकोमा इस्कुस पनि छैन अरे है। हामी चाहिँ इस्कुस छ, इस्कुस पनि लगिदिउँ भनेको, गाडी गयो भने चाहिँ भनेर चाहिँ टिप्नु जाँदैछौँ हामी चाहिँ। भारी पनि पुग्यो। अब चाहिँ अलिकति इस्कुस टिप्नु छ। यो घाँस चाहिँ भोलिको लागि काटेको है मैले। भोलि चाहिँ हामी दिदीको घर जाँदैछौँ है, त्यसले गर्दा आजै घाँसहरू पुऱ्याइराखेको। बिहानै 3-4 भारी काटिराखेको छ है। अब यो लग्यो भने चाहिँ पुग्छ, त्यही भएर अब चाहिँ घर जाने हामी। माथि चाहिँ एउटा गट्टा छ कि टिप त बहिनी, उयो छ हौ।
खै
अँ त्यहाँनिर भुइँमा त्यो गट्टा सबै टिप।
अँ
त्यो गट्टा चाहिँ कलिलो रहेछ
ए
खै देखा त। वाउ क्या दामी रहेछ है। ऊ माथि पनि चाहिँ एउटा टिप्नुपर्छ ल माथि। लु हामी चाहिँ घाँस लिएर लाग्यौँ। अब चाहिँ अलिअलि सब्जीहरू पनि टिप्नु छ नि त, इस्कुसहरू, अलिकति साग है दिदीलाई। त्यो हेर्दा अलिकति भित्तामा हो माथि हो, त्यो भेट्नु देखिरहेको छु। अलिक कुम्बो अलि हो त्यहाँ कलिलो रहेछ। ए अँ टिप्न। लु दुईवटा फर्सीको गट्टा बोक्थ्यौँ। बहिनीले चाहिँ दुईवटा गट्टा बोक्नु नसकेको हेर्नुहोस् है। खै हाँसेले त लडेर झर्छ अहिले। खै ल हिँड। इस्कुस चाहिँ यता फलेको रहेछ हौ। थाप त बहिनी, बोरा हेरिहाल्नुहोस् है बहिनीले कत्रो ल्याएको छ इस्कुस बोक्नु। यसको त एक बोरा बोक्यो भने त तिमी त अन्त ढल्छौ त।
एक बोरा कि आधी बोरा नि त।
ल ए रात पर्यो, अन्धकार देखेको हेर्नु न यहाँ मचानभित्र चाहिँ। यहाँ चाहिँ त्यस्तो देख्दैछ। त्यो बहिनीले चाहिँ यत्रो बोरा लिएर आएको छ नि त इस्कुस हाल्नुलाई, बेसी त बोक्नु सक्दैन। जाउँ, भयो भयो हुन्छ। ल जाउँ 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 जाउँ। साग पनि टिप्नु, साग पनि टिप्नुपर्छ।
यो एउटा मात्रै हो।
यति भाइ काफी पुग्छ, बोक्नु सक्दैन नि त हामीले। लु दिदीको घरमा चाहिँ इस्कुस छैन अरे। अब हाम्रो चाहिँ कोसेली चाहिँ यस्तो छ, बोरामा बोक। ल सक्छौ?
सक्छु
ल हिँड, पोको पाटा अझै फर्सी प्यारा ठुलो भयो होला है। सक्छु अरे, आम्माम कम्ती टिपेन रहेछ त अन्त। ल हिँड, अब चाहिँ फेरि इस्कुस टिपेर आयौँ है।
सक्छु त।
अब एक बिटा साग टिपिदिउँ। साग चाहिँ दामी भएको छ तर टिप्ने बेला भएको छैन। तर खान यहाँ टिपिदिनु पर्यो। घाम पनि पारी पुगिसक्यो।
कोसेली चाहिँ यस्तो छ है, हाम्रो बस्तीबाट जाने कोसेली चाहिँ, हामी चाहिँ जानु चाहिँ बस्तीमै जाने, तर दिदीलाई कोसेली चाहिँ यस्तै लगिदिने, बजारको भन्दा त अर्ग्यानिक है। बेसी त बोक्नु सकिँदैन, सागहरू पनि नानीहरूसँग बिजोकै हुन्छ है। एक दुईवटा साग चाहिँ मजा आउँछ टिप्नु, दामी छ नि त है। घाम पनि पारी पुग्यो है। हामी चाहिँ बारीबाट सागसब्जीहरू बटुलेर थुपार्दैछौँ भोलि लानुको लागि है। साग पनि टिप्यौँ, अब चाहिँ बहिनीले बोक्छ यो सब्जी।
न हाँसिरहेको छु।